जुठेको घर बाहिर मने कुरेर बसिरहेकी हुन्छन्। अनि जुठे र जुनकिरी चाहिँ पछाडि गोठतिर गएर गफ गरिरहेका थिए। अनि जुनकिरीले चाहिँ तिमीलाई मसँग भेट्न मन लाग्दैन कि क्या हो भन्छन् जुठेलाई। अनि जुठेले चाहिँ भेट्न मन नलाग्ने पनि कुरो हुन्छ र दिउँसोमा भेट्न पाइँदैन, रातिमा भेट्न यही अब 6 महिना 3 महिना वर्ष दिन कुर्नुपर्छ, के गर्नु त भन्छन्। अनि त्यसपछि जुनकिरीले चाहिँ तिमीले मसँग बिहे गर्ने होइन कि क्या हो, कि मलाई यत्तिकै बुढी कन्या राख्ने हो भनेर भनेकी थिइन्। अनि त्यसपछि जुठेले गर्ने हो नि बिहा, कस्तो कुरा गरेको हो र, अब तिम्रो घरकाले मान्दैनन्, बरु यसो घरतिर सम्झाउ न भन्छन्। अनि त्यसपछि जुनकिरीले कस्तो कुरा गरेको होला कि मैले सम्झाएको छैन होला र, मान्नु पर्यो नि भन्छन्। अनि त्यसपछि मने भएतिर लाइट बाल्दै उ त्यहाँ मने छे, भोलि हामी स्कुल जाने बेलामा मने चाहिँ स्कुल जान्छ अनि म दिनभरि तिम्रो घर आएर बस्छु है, अनि मैले भोलि तिमीलाई के के गर्छु के के भन्छु अनि थाहा हुन्छ भन्छन्। अनि त्यसपछि जुठेले चाहिँ के भन्छौ भन न भनेर सोधेका थिए। अनि जुनकिरीले चाहिँ अह भोलि नै थाहा हुन्छ भन्छन्। भन न के, मलाई रातभरि खुल्दुली हुन्छ भनेर जुठेले कर गरेर सोधिरहेका थिए। तर जुनकिरीले भने अह म त भन्दै भन्दिनँ, त्यही खुल्दुली होस् भनेर त भनेको नि भन्दै ल अब म गएँ है भन्दै हतार हतार निस्किन्छन्। अनि बाहिर आइसकेपछि मनेले भने कति बेर गफ गरेर बसेकी के भन्दै जिस्काउँछिन्। अनि त्यसपछि दुवैजना घरतिर जान भनेर लाइट बाल्दै निस्किन्छन्। अनि जुठे पनि गोठतिरबाट निस्किएर भित्र पस्छन्। यता भने श्रीधर काका अनि जिम्मल्ली र चाउरे दाई भएर जुनकिरी मने दुवैजनालाई खोज्न आउँदै थिए। अनि त्यसपछि ती श्रीधर काकाले त्यहाँ मात्रै ती जुठेको घरमा गएका रहेछन् भने मैले जानेको छु भन्दै कुरा गर्दै अब पक्कै पनि जुनकिरी र मने भएर त्यही जुठेलाई नै भेट्न गएको हुनुपर्छ भन्दै जिम्मल्ली श्रीधर अनि त्यसपछि चाउरे दाई भएर कसेर आएका थिए। अनि त्यसपछि जिम्मल्लीले चाहिँ मैले तिनीहरूलाई त्यहाँ भेटाउन मात्रै के गर्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ भन्दै बोल्दै आउँछन्। यताबाट जुनकिरी र मने जाँदै थिए, ठ्याक्कै उताबाट आएको देखेर तिनीहरू त लुसुक्क लाएर तोपेको घरतिर लुक्छन्। अनि त्यसपछि ती तिनैजना भने सरासर जुठेको घर जान्छन्। जुठे जुठे भनेर बोलाउँछन्। जुठेकी आमा बाहिर निस्किन्छन्। अनि श्रीधर काकाले जुठे कहाँ छ भनेर सोध्छन्। आमाले जुठे भित्रै छ भनिसकेपछि विश्वासै नगरेर श्रीधर काका भने भित्रै गएर हेर्छन्। अनि जुठेलाई सुतिरहेको देखेर सरासर बाहिर आउँछन्। अनि जाम जिम्मल्ली साहब भन्दै बाहिर निस्किन्छन्। अनि त्यसपछि जुठे त घरमै छ, अनि फेरि तिनीहरू यहाँ पनि आएका छैनन्, कहाँ चाहिँ गए त भन्दै फर्किएर जाँदै थिए। अनि त्यसपछि जुनकिरी र मने भने त्यहाँबाट निस्किन्छन्। अनि लौ तपाईँहरू कहाँ जान लाग्नु भएको भनेर सोध्छन्। अनि त्यसपछि तिमीहरू आउन यतिका बेर गऱ्यौ, त्यही भएर कहाँ गएछौ भनेर हामी त खोज्न आएको भनेर भन्छन्। अनि त्यसपछि मनेले भने दिउँसो त्यो तोपेले हिसाब जानिन भनेर सोध्न आएको थियो, भरे सिकाउन आइजाइ भनेको थियो कि, त्यही भएर त्यसलाई हिसाब सिकाउन आएको भनेर भन्छन्। अनि त्यसपछि जुनकिरीले पनि होमा हो मिलाइसकेपछि ल अब हिँडा घरतिर, यति अबेला भइसक्यो अनि हामीलाई चिन्ता हुँदैन कि क्या हो भन्दै सबैजना घरतिर जान्छन्। श्रीधर काकाले पनि मनेलाई घरतिर लिएर जान्छन्। अनि ल अब भित्र गएर थुपुको सुत भनेर पठाउँछन्। उता गोथे भने भित्र खाटमा बसेर नमस्कार गर्दै पुकार गर्दै गरिरहेका थिए। अनि मने गएर के भयो तँलाई फेरि यहाँ बसेर के को नमस्कार गरिरहेको छस् भनेर सोध्छिन्। अनि गोथेले भने थाहा त पाएनन् नि होइन भनेर सोध्छन्। अनि मनेले अह भनिसकेपछि धन्न मैले यहाँ भगवान्लाई पुकार गरेको थिएँ अनि त्यही भएर थाहा पाएनन् नि, तिमीहरूको त्यो कुरा थाहा पाउँछन् कि भनेर मलाई कम त चिन्ता लागेको थियो, ल अब बल्ल आनन्द भयो, भोलि स्कुल जाँदाखेरि मलाई दुईटा मिठाई चाहिँ किनिदिनु पर्छ है भन्छन्। अनि मनेले पनि ल ल भनिसकेपछि अनि गोथेले पनि ल ल जा अब गएर सुत भन्छन्। अनि आफू पनि सुत्छन्। यता जुनकिरीलाई लिएर जिम्मली साहब पनि घर जान्छन्। अनि बुवा हजुर नभएको बेलामा यति राति राति त कहाँ गइछस् भनेर कम त चिन्ता लागेको थियो भन्दै जुनकिरीलाई घर लिएर जान्छन्। अनि चाउरे दाइले भने जिम्मली साहब मलाई पानी दिनुहोस् न, मलाई त तिर्खा लागेको लागै छ भन्छन्। अनि त्यसपछि आमाले जुनकिरीलाई पानी ल्याइदिए भनेर अराउँछिन्। अनि सबैजना सुत्न भनेर भित्र जान्छन्। भोलिपल्ट बिहान जुठेकी आमा आँगन बढार्दै थिइन्। जुठे भने त्यही पिँढीमा बसिरहेका थिए। अनि मनमा नै जुनेले के गर्छ होली त दायाँ बायाँ केही गरी भन् त म त लाजले मर्छु होला भन्दै सोचेर मुस्कुराउन थाल्छन्। अनि आमाले भने ए जुठे, हिजो बेलुका जुनकिरीलाई के भेटेको थिइस् त त टोलाउन पो थालिस् त, यसरी टोलाउनु राम्रो होइन है, यसरी टोलाएर नबस् ल, अब त्यो कोदालो लगेर आरू बोटेका दिएर आइज त भन्छन्। अनि त्यसपछि जुठेले चाहिँ अहिले भात खाएर तिमी नै जाऊ न, मलाई त तिनले केही पनि दिन खोज्दैनन्, के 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 कुरा गर्छन् अनि फेरि मलाई झ्याउ लाग्छ, तिमी नै गए हुन्थ्यो नि भन्दै आमालाई भन्छन्। अनि आमाले पनि ल त नि ठिकै छ भनेर काम गर्न थाल्छिन्। यता चाउरे दाईको टाउको पट्टि जुनकिरीले खोलेकी हुन्छन्। अनि चाउरे दाईले भने कस्तो भएको छ त घाउ, अलि सन्चो भएको छ भनेर सोध्छन्। जुनकिरीले लगभग सन्चो भइसक्यो, चिन्ता गर्नु पर्दैन भनेकी थिइन्। अनि चाउरे दाई भने म त घाउ पाक्छ कि भनेर एकदमै चिन्ता गरेको थिएँ भन्छन्। हुन पनि त अब श्रीधर काकाले त्यसरी कुरै नबुझिकन ठ्याक्कै टाउकोमा त्यत्रो ठुलो दाउरोले हिर्काइदिए, काट्न पनि खप्लकै काटेको रहेछ नि। अनि म त पाक्छ कि भनेर चिन्ता गरेको थिएँ भन्दै थिएँ। अनि जुनकिरीले भने ल ल चिन्ता नगर्नु, पाक्दैन केही पनि हुन्न, बरु यो पट्टी चाहिँ लगाइराखौँ है, यसो धुलो सुलो पनि पर्दैन भन्दै पट्टी बाँधिदिन्छन्। अनि यता आउन लागेकी थिइन्।
चाउरे दाइले भने झन् तपाईँहरूलाई सहयोग गर्न आउँछु भनेको दुःख दिन आए जस्तो पो भयो भन्छन्। जुनकिरीले भने त्यस्तो सोचेर हुन्छ कि क्या हो काका भन्दै भित्र जान्छन्। अनि चाउरे दाइ भने ल ल अब अलिअलि केही त काम गर्नै पर्यो के अरे भन्दै दाउरा चिर्न थाल्छन्। यता तोपे भने ड्रेस लिएर चाउरे दाइको घरमा जान्छन्। अनि चाउरे दाइ चाउरे दाइ भन्दै बोलाउँछन्। अनि कोही पनि नबोलेपछि झन् स्कुलको ड्रेसमा स्त्री लाएर चिटिक्क पारेर लगाएर जाउँ भनेको त घरमा कोही पनि रहेनछन्, कहाँ चाहिँ गएछन् भन्दै फर्किएर जान्छन्। यता जिम्मल भने बाबु साहेबलाई भेट्न भनेर नेपाल गएका थिए। गाउँमा पानीको निकै समस्या भयो, अब बाबु साहेबसँग बिन्ती चढाएर पानीको समस्या समाधान गर्नु पर्यो भन्दै गएका थिए। अनि बाबु साहेबलाई पनि यो भागमा देखाइएको छ। यता जुनकिरी भने स्कुल जानको लागि चिटिक्क पर्न थाल्छिन्, गाजल साजल लगाएर ऐना हेर्दै मस्किँदै गर्छिन्। अनि यता गोथे पनि ड्रेस लगाएर हातमा गुच्चा लिँदै ए छिटो आइज न छिटो आइज भन्दै बहिनीलाई बोलाउँछन्। अनि त्यसपछि आज स्कुलमा त्यो तोपेहरू सबैको गुच्चा लुट्नुपर्छ भन्दै थिए। अनि ठ्याक्कै बा आइपुग्छन्। बाले भने ए त स्कुलमा पढ्न नगएर गुच्चा खेल्न पो जाने हो, सुरुकै यहाँ गुच्चाले भनेर खोज्न लागेका थिए। अनि त्यसपछि गोथेले चाहिँ छिटो गोजीमा हालेर होइन कि बा छुट्टी भएपछि खेल्ने हो भन्दै त्यहाँबाट जान्छन्। अनि छोरोको यस्तो पारा देखेर श्रीधर काका चाहिँ रिसाउँछन् र स्कुल जाँदा पनि यति गुच्चा बोकेर गएको छ, के पर्छ होला त यसले भन्दै मनेलाई नानी नानी भनेर बोलाउँछन्। अनि तँ चाहिँ जाने होइन कि क्या हो स्कुल भन्छन्। ठ्याक्कै मने पनि रेडी भएर निस्किन्छन्। अनि कस्तो छोडेर गएको हो त भन्दै फतफताउँदै जान्छन्। अनि गोथे जिम्मलको घर बाहिर आएर ए मुसी छिटो आइज भन्दै जुनेलाई बोलाउँछन्। अनि जुनेले पनि ल ल त हिँड्दै गर म आउँछु भन्छन्। हतार हतार गरेर जुने पनि बाहिर निस्किन्छन्। अनि जिम्मलले ठ्याक्कै आएकी हुन्छन्। आमा म स्कुल गएँ है भन्छन्। जिम्मलले पनि ल नानी राम्ररी पढेर आइज है भन्छन्। अनि यसो यता आएपछि चाउरे दाइले पनि मैसाब हिँड्नुभयो स्कुल भनेर सोध्छन्। अनि अँ भनेर जुने ठ्याक्कै निस्किँदै थिइन्, मने पनि ठ्याक्कै त्यहीँ गेटनिर पुग्छिन्। अनि त्यसपछि ल ल हिँड्जाऊ भन्दै दुवैजना हाँस्दै हाँस्दै हाँस समाउँदै जान्छन्। अनि जुनकिरी र मने जाँदै गर्दा मनेले भने अनि त दिनभरि जुठेकै घर बस्छेस् भनेर सोधेकी थिइन्। अनि त्यसपछि जुनकिरीले चाहिँ बस्नु परेन त, अहिले बुवा नहुँदा त अनि बस्ने, पछि फेरि त्यत्तिकै हो भन्छन्। अनि यसरी दुईजना कुरा गर्दै जाँदै थिए। उताबाट जुठेकी आमालाई आएको देखेर दुइटै चुप लागेर जान्छन्। अनि जुठेकी आमाले भने ए नानीहरू स्कुल हिँड्नुभयो भनेर सोध्छिन्। अनि त्यसपछि जुनकिरीले भने अँ स्कुल हिँडेको आमा भन्दै जुठे घरै छन् भनेर सोध्छिन्। अनि जुठेकी आमाले भने अँ घरै छ, अब त्यो कहाँ जाने हो र, तपाईँहरूको जस्तो स्कुल जाने भाग्यमा रहेनछ के अरे भनेकी थिइन्। अनि मनेले भने जुठे स्कुल जान नपाएर के भयो त, सरकारले अब हाम्रो गाउँमा प्रौढ शिक्षा पढाउने भनेको छ, त्यसमा पढिहाल्छ नि जुठेले भन्छन्। अनि त्यसपछि आमाले भने ल त नानीहरू राम्ररी जानु, अहिले ढिलो भयो भने सरले गाली गर्लान्, फेरि म पनि तल जानु छ भन्दै जान्छन्। अनि यता जुठेको घर अगाडि आइसकेपछि मने र जुने जुठेको घरको गेट कट्छन्। अनि त्यसपछि जुनेले भने ल ल तैँले मेरो नामको सरलाई चिठी लेखेर दिए है, पेट दुखेछ भन्ने बहाना बनाएर अनि फर्किँदाखेरि चाहिँ यहाँ पसेर जाने, म गएर जुठेको घर बस्छु भन्छन्। अनि त्यसपछि मनेले पनि ल ल हुन्छ भनेर भन्छन्। अनि जुनेले चाहिँ मेरो जस्तै अक्षर बनाएर दे नि फेरि भन्दै अराउँछिन्। अनि त्यसपछि जुनकिरी हतार हतार जुठेको घरभित्र पस्छिन्। अनि मने चाहिँ स्कुलतिर जान्छन्। स्कुल जान्छु भनेर जुने ढाँटेर जुठेको घरमा गएकी छन्। के अब त्यसरी जुने र जुठे एकै ठाउँमा बसेको सबैले थाहा पाउलान् त? अनि फेरि जुने किन त्यसरी जुठेको घरमा बसेकी होलिन् त? कतै बुवा नभएको बेलामा अब म सधैँ जुठेकै घरमा बस्छु भन्ने निर्णय त गरिनन्। यो गाउँ समाजले जुठेलाई अनपढ अनि दलित भनेर कति हेपेको छ। अब भने छिटोभन्दा छिटो जुठे र जुने एक भएर यसरी हेप्नेहरूको विरुद्धमा जुनेले आवाज उठाउनु पर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचारहरू कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।